यतिखेर भइसक्यो सुतेर बसिरहेको छ। मैले गोठमा गएर घाँस हालेर पानी लिएर आइसकेँ। कस्खेल्ला छैन, दैलो पोते छैन, के भएको तिमी?
मम्मी छोरीले गर्न नदिएर पो म गर्छु नि, तपाईँ छोरी हेर्नुहोस्, म बाहिरी काम गर्छु नि।
तेरो त्यही छोरी हेरेर बस्ने काम छ मेरो। डङडङ बुहारी भएर लडेर बस्ने रहेछ, लान्न बाँकी। अलिकति लाज शर्म हुँदैन?
हेर्नु नि,
दसैँ आएको तँलाई थाहा छै छैन?
हेर्नुहोस् न, यी छोरी बिमारी भइछ त म के गरौँ त मम्मी?
भइछ बिरामी टल्ल आँखा हेरेर बसी चाहिँ तँलाई के न्यु पाउँ भन्ने छ। बुहारी भएर 7 बजेसम्म मजाले ओछ्यानमा सुतिराखेको छ। घाम हेर त झलमल्ल भएको, कस्केर लाएर आगो फुकेर दैलो अगेनो गर्नुपर्छ चाँडै भन्ने तँलाई थाहा छैन? यसरी सुतिस् भने त हाम्रो घरको भगवान रिसाउँछन्, बिहानभरि सुत्न हुँदैन। तँलाई दसैँ आइसक्यो केही थाहा छैन, धान पेलेर ल्याएन, केही गरे छैन, खुरुक्क नै यो धन्दा गरेर धान पेल्न जा।
छोरीलाई सन्चो भए बेला त मैले नि गरेको थिएँ नि मम्मी, अब छोरी रोगोरोइ गरी त मैले के गर्नु त? म जान्छु नि त धान पेल्न।
खै त रोको
अहिले रोगोरोइ गरेर बाहिर ननिस्केँ नि म, त्यही भएर सुतिरहेँ, म निदाएको त छैन नि।
ननिदाएर हुन्छ, काम त गर्न पर्यो नि। छोरी भन्यो च्याप्यो बस्यो, म बुढी मान्छेलाई चाहिँ सधैँभरि काममा दलाउँछेस् हैनस्?
म गइहाल्छु नि त, हिजो पनि त्यत्रो काम गरेँ, रातभरि भुराले तानेको, मलाई नि गाह्रो भइछ, मेरो नि ज्यानै त हो नि, म गइहाल्छु नि। नातिनी हेर्नु न
तैँले मात्र पाएकी छोरछोरी, हामीले तीन तीनटा छोरछोरी पायौँ, खोइ हामीलाई त गाह्रो भन, तँलाई हुँदो रहेछ गाह्रो। एउटा छोरछोरी पाउने बित्तिकै गाह्रो हो भनेको छ। सधैँभरि मैले हेर्दैन राखेको छ, तान्न त तानिहाल्छ नि छोरछोरीले दुध, छोरछोरीले दुध नताने कसले तान्छ त?
कति कराउनु भएको, म गरिहाल्छु नि, रातभरि सुत्न देखाइन आफूलाई चाहिँ बच्चाले, के गर्नु पर्यो, म जान्छु।
जाऊ त्यो थुतुनो मात्र चलाएर बस्ने होइन, छिटो काम गर। ल्याउ नातिनी म हेर्छु। मेरो नातिनी है, चुप लाग चुप लाग छोरी, त्यो धन्दा गरेर भारी लिएर जाने नि, धानको भारी छोडेर आउने होइन नि, फेरि चामल चोर्देलान्।
के भन्नुभयो होला, त्यस्तो बेलामै चामल चोर्छन् त? चोर्दैनन्, कसैले नि लाँदैनन्।
त्यहाँ चोरे भनेदेखि त घाटा लाग्छ नि, थाहा छ होला नि। छोराले फोन गर्छ होला, फोन गरेपछि दसैँ आइसक्यो पैसा चाहियो भनेको छ आमाले भनेर भन्ने, फेरि नभन्ने र यहाँ दसैँ न ससैँ होला नि। टिको टाला गर्ने पैसा चाहियो, खसी किन्ने पैसा चाहियो, सबैको घर खसी लिएर आइसक्यो होला। हाम्रो घर भने चाहिँ अहिलेसम्म अत्तो पत्तो छैन दसैँको। छोरालाई त फोन गरेर भन्नुपर्छ नि, फोन गरेपछि खसी चाहिन्छ पैसा चाहिन्छ छिटो पठाइदिनुहोस् भन्न पर्दैन? कति रोकिने यो चाहिँ, आमा गतिलो भए पो छोरी गतिलो हुनु।
अब म बेलबाट आउँछु अनि छोरालाई फोन लगाइदिन्छु।
नरो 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 दिन्छेस् फोन, सधैँभरि आफू बोलेर बस्छ। एकपल्ट छोराले फोन गरेपछि ल बोल्नुहोस् आमा भन्न सक्दिनस्? पैसा जति सबै आफै राखौँला भनेर छोरासँग बोल्न नदेखि तँ कम कि छेस्?
ल अहिले म गएँ, अहिले आएपछि फोन दिन्छु अनि आफै भन्नु, छोरी धेरै रोइ।
रोइहाल्छ नि, मुख भएको पाइछेस् क्यारे, मुख नभए भए रुँदैन थियो होला, मुख भएपछि के गर्नु त? उसैले मात्र हेरेको जस्तो यत्रो ठुलो पारिदिइसके, हुर्काई बढाइ, उसले पाएको छोरछोरीको चाहिँ त्यत्रो माया। खै मैले नि त्यत्रो तिन तिनवटा छोरछोरी हुर्काएको हो त, काहीँ नबाकी घरै बसौँला भनेर छोरी रोकी छे, हेर्नुहोस् भन्छ लान्न बाँकी। है मेरो नातिनी रुन्न अब, ज्ञानी छे मेरो नातिनी। ल ल अहिले आइहाल्छ नि तेरो मम्मी। आमा गतिलो भए पो छोरी गतिलो हुनु, हेर रोकी फेरि आमा जाने बित्तिकै। जान पर्दैन, खाना खाएर जा। अब
पढ्न जाने बेला अहिले भएन,
कतिखेर हुन्छ त? अब खाना खाँदा गर्दा ठिक्क भइहाल्छ नि।
अब एकछिनमा हुन्छ।
लुगा ला बस जा।
बुवा खसी लिएर आउनु भयो,
मैले अहिले खसी लिएर आएको।
हेर्नु न हजुर आमा सबै।
तेरो बाउ विदेश गएको अहिलेसम्म पैसा पठाएन, दसैँ आयो भन्ने त थाहा होला नि। आमा चाहिँ फोन गरेर भनी भनिन, आमालाई भन्न, बाउले फोन गरे बेलामा बोल्ने गर। दाइ तपाईँले त खसी पो लिएर आइसक्नु भएछ त,
अब दसैँ आयो, खसी ल्याउनु पऱ्यो नि।
अनि कति हालेर लिएर आउनुभयो त?
यसलाई 20,000।
आमामामा 20-20 हजार है,
20,000ले दसैँको बेला।
कस्तो महँगो लिएछ त हेर। अब 20-20 हजार कहाँबाट खोजेर लिएर आएर खसी लिएर आउनु होला। छोराले विदेशबाट पैसा पनि पठाएन, 20-20 हजार पर्यो भन्नुहुन्छ। मैले 20-20 हजार पैसा कहाँबाट खोजेर ल्याएर खसी किनेर ल्याइदिनु होला। नातिले ऊ झगडा गरे गरेछ, खसी चाहियो, सबैको घरमा खसी ल्याइसके आमा भनेर भन्छ। बुहारीको अत्तो पत्तो छैन, मतलबै राख्दिनँ। यस्तो छोरा छोरीको त अब चित्त बुझाउनु पर्छ भन्ने नि सोध्दिनँ, के गर्नु?
अब के गर्नु, त्योभन्दा सस्तो पाइएन।
नचला छोरो नचला।
अब त सकेसम्म म सस्तै लिउँ भनेर आँटेको हो। अब कहीँ हिँड्दा पनि सस्तो दिएन। अब दसैँमा नभई पनि भएन, अब के गर्ने होला त?
अनि भाइलाई पनि यसो त्यहाँतिर खसी थियो कि उधिएको भए हुन्थ्यो नि।
अब हुन्छ हुन्छ, अर्को पनि त्यहाँ एउटा बेच्ने त भनिराखेको छ, पहिला पैसा लिएर आइज भन्दैछ।
हेर्नु न पैसा त छैन, अब छोराले कहिले पठाउँछ, नभए अब भाइलाई नै पैसा खोजेर लिएर आउनु भनेर अब पठाउनु पर्ला खोज्नलाई,
हुन्छ हुन्छ, नभए अब त्यहाँ उधारो ल्याएर पनि पछि उताबाट पैसा पठाएपछि तिर्नु पर्ला नि।
त्यही गर्नु पर्ला दाइ।
त्यसै गर्नु पर्ला अब।
पनि पिर नमान क्या, हामी जसरी भए पनि खसी खोजेर ल्याउँछौँ। बुबालाई भनौँला नि, तेरो बाउले पैसा पठाएन भने नि बुबाले अन्त गएर पैसा खोजेर ल्याएर भए पनि खसी लिएर आउनुहुन्छ है नाति। त्यसरी पिर मान्न हुँदैन। अर्काले खसी खोजेर ल्याए भनेर अनि तँ चाहिँ पिर मान्ने हो त? अर्काले उहाँ घोडा चढ्यो भनेर आफू धुरी चढ्न हुँदैन क्या, जस्तो छ त्यस्तैमा चित्त बुझाउनु पर्छ। आफ्नो सम्पत्ति कमाइ केही छैन अनि भन्ने बित्तिकै खसी त कहाँ पाउनु, नभए मासु खोजेर ल्याएर भयो नि खुवाउला, तँलाई पेटभरि मासु खुवाए हुँदैन?
सबैको घरमा खसी ल्याएको छ, हाम्रो घरमा नि खसी नभए हुँदैन।
नभएर के गर्नु त, अब छैन आफ्नो घर खसी,
सबैको आँगनमा खसी काट्छन्, जमरा राख्छन्, हाम्रो आँगनमा चाहिँ खसी काट्दैनन्।
के गर्नु? आफूसँग पैसा भए भए खसी ल्याउनु हुन्थ्यो। बुढो पनि कहाँ कहाँ हो, दाइले खसी लिएर आइसक्नु भएको छ, मतलब छैन बुढोलाई। बुहारी त्यस्तै, बुढो त्यस्तै, छोरो त्यस्तै,
ल ल, हामीले त अब लिएर आयौँ।
देखाउँदै लिएर आउनु पर्ने खसी पनि।
गाउँबाट आमाले के के पठाउनु भयो, झोला त गह्रौँ छ नि, खोली हेर्न पर्यो। ए घिउ पनि पठाउनु भएको रहेछ, आफूलाई खान चाहिन्छ, यो चाहिँ दिदीलाई दिनुहुन्न, लुकाएर राख्नु पर्यो। अहिले फेरि पुच्छे जाने बेला भइसक्यो, दिदी आउनुहुन्छ, लुकाइराख्नु पर्यो। यो चाहिँ अरू थोक चाहिँ पठाउनु भयो भन्नु पर्यो, यो चाहिँ लुकाउनु पर्यो। हेलो आमा नमस्ते,
नमस्ते नमस्ते,
सन्चै हुनुहुन्छ आमा?
सन्चै छु।
के गरी बस्नुभयो त?
के गर्नु, गाउँमा काम गरेर बसेको छु नि, अब सहरमा जस्तो हुँदैन। ए त्यहाँ 2 माना घिउ पठाएको छ, एक माना चाहिँ जेठी बुहारीलाई दिनु, एक माना चाहिँ तिमी राख है।
हजुर। ए हुन्छ आमा, हुन्छ, राख्छु।
अनि के छ त हालखबर, कहिले आउँछौ? दशैं त आइपुग्न लाग्यो, त्यही भएर मैले अर्थ केही पठाएको छैन, अलिअलि तरकारी सरकारी पठाएको छ, अब दशैंमा आएपछि लिएर जाउला भनेर। कान्छी बुहारीलाई आज धान कुट्न पठाएको छ, ए मुख चलाउँदै गइथी, सहरमा पनि अलिअलि चामल पठाइदिउँला भनेर।
ए
कसरी भयो नि यो दशैंमा चाहिँ आऊ है।
हुन्छ हुन्छ आमा, आउँछु, अब छिटै आउँछु बेलैमा, तपाईँको छोरोको छुट्टी बिदा भएपछि अनि आउँछु।
अनि तिम्रो चाहिँ कहिले बिदा हुन्छ त?
आमा बिदा त फुलपातीको दिनबाट हुन्छ, तर म अगाडि नै बिदा मिलाएर जमरा राख्ने दिन घटस्थापनाको दिनमै आउँछु आमा, चिन्ता नगर्नु।
बुहारी ल, घरमा अब सबै थोक गर्नुपर्छ, कमेरो छ्याप्ने, माटो ल्याउने गर्नुपर्छ। म बुढी भइसकेँ, टाढा जानुपर्छ, ल्याउन सक्दिनँ। तिमीहरू तिनटी बुहारी नै जम्मा भयो भने मलाई आनन्द हुन्छ। कान्छी बुहारीले मैले मात्र गर्नुपर्ने, तेरो बुहारीहरू चाहिँ कोठामा गएर बस्छन्, मलाई मात्र काम लाउँछे भनेर मुख चलाउँछे। अनि छोराले कति तलब लिने गरेको छ, तिम्रो नि आउँछ होला तलब। अब जेठी बुहारीको त कमाइ छैन, अलिअलि यसो टिको टालो गर्नलाई पैसा पनि साटेर ल्याऊ है, यो गाउँमा त पाइँदैन।
हुन्छ आमा, हुन्छ आमा, हुन्छ हुन्छ, चिन्ता नगर्नु, ल्याउँछु।
ल बुहारी ल, म ढुक्क भएर बसेँ अबदेखि। छोरालाई नि फोन गरेछ भनिदिनु, सकेसम्म दुवैजना चाँडै गरी आऊ है।
हुन्छ आमा, हुन्छ। दिदी नै आउनुभयो जस्तो छ, फेरि यहाँ बोलायो भनेपछि घिउ देख्नुहुन्छ होला, बरु माथि नै लान्छु, माथिबाटै ल्याउँछु आफ्नो सामान नि, फेरि यहाँ घिउ देख्नुहुन्छ होला, माथि जानु पर्यो।
लिएर आएको दाइ?
अँ, खसी लिएर आएको हो।
ए कति पर्यो दाइ यो खसीलाई?
यसलाई पऱ्यो नि 20,000 जति पऱ्यो।
ए मलाई नि खसी चाहिने थियो, हेर्नु न घरमा कराएको कराइ छन्, खसी लिएर आइज खसी लिएर आइज भन्छन्। छोराले 5 पैसा पठाउँदैन, आम्दानी पनि छैन, के गर्ने होला दाइ?
खै त यो माथिल्लो गाउँबाट लिएर आएको।
कहाँबाट ल्याउनु भएको यो? माथिल्लो गाउँबाट? ए यता बस्नु नि दाइ एकछिन। गाउँतिर खसी पाइन्छ होला त दाइ अर्को पनि?
अँ, त्यहाँ अर्को नि बेच्ने त भनेको छ।
ए मलाई पनि एउटा खसी चाहिने थियो। अनि माघे सङ्क्रान्तितिर तिर्ने गरी उधारो दिँदैन दाइ?
अँ, दिन्छ होला। फेरि 20,000मा चाहिँ अलिक दिँदैन, यत्रै खसी अलिक महँगो भन्छ भाका भनेपछि 25,000 जति भन्ला जस्तो छ।
के गर्ने त दाइ, अलिकति 1-2 हजार महँगो परे त म पनि ल्याउनु हुन्थ्यो। कति जति पर्छ होला?
खै भन्न त अब त्यति नै भन्छ, अब 2-4 रुपियाँ अलि हेरफेर गरेर भनौँला नि म। अनि कतिसम्म लिउँ त?
ए मलाई त पैसा छैन दाइ, भएदेखि त सस्तो चाहिने। कति अब घरमा नि बच्चाहरू 3-4 वटै छन्, नाति नातिनीहरू, अब के गर्ने होला, बुहारी पनि छे। कति जति भन्छ दाइ त्यो खसी?
अब उसले चाहिँ भाकामा भनेर 25,000 भनेको छ। अब म सके भर 1000-1500 घटाएर ल्याइदिउँला नि त।
ए 25,000 भन्छ है दाइ?
अँ, 25,000 घटी दिन्न भन्छ।
कसरी किन्नु होला हेर्नु त, यो गरिबको दशैं आएपछि दशैं पनि दशा बन्दो रहेछ। 25-25 हजार हालेर कसरी खसी खानु? ऊ बेलामा हाम्रो बाको पालामा 1000-1500मा खसी आउँथ्यो, अब 25,000 तिरेर फेरि 5,000 महँगो पर्छ त दाइ, अलिक सस्तो मिलाइदिनुहोस् न।
अब म भन्न त भन्छु, अब अर्काले अब गरिबलाई त्यही जसले पनि पेल्छन्। अब सके भर म 22,000सम्म गर्न लाउँला नि त।
त्यही त दाइ, जसले पनि यही गरिबलाई थिचोमिचो गर्छन्। छोराले पनि पैसा पठाउँदैन, घरमा पनि ल्याउन पनि लाउन सकेको छैन। हेर्नु न, त्यो माटो बोकेर ल्याउन लाउन पनि अब सासूभरि सधैँ कराएर बस्छन् दाइ मेरो घर त।
हो नि, मैले नि भनेको हो हिजो अस्ति। अब त्यतिर माटो भयो नि, अब सिमन्टी लाउन नसके नि माटो लाऊ त भनिराखेकै छु।
त्यही त, अरूले सबैले सिमेन्टी लाएर घर बनाए, आफ्नो घर पनि त्यस्तो छ। अब बुढेसकाली कपाल सेतै फुलिसक्यो दाइ, अब नसकिने भयो, के गर्ने के गर्ने, साह्रै दुःख भयो। के गर्ने होला दाइ? त्यो खसी चाहिँ जसरी पनि मिलाइदिनुहोस्, म नभए 22,000 भयो नि तिर्छु माघे सङ्क्रान्तिको भाका।
ल ल, म जसरी पनि अब त्यहाँभन्दा बढी त लिन हुँदैन भनौँला त। म माया सरेको भाकामा अब जसरी नै अब विदेशबाट पैसा नपठाए नि हामी तिरौँला भनेर ल्याइदिउँला नि।
अँ ल है दाइ, अब के गर्नु, तपाईँ एकजना मात्रै हो मलाई माया गर्ने, यो ठाउँमा कसैले माया गर्दैन, त्यही भएर अब त्यति ल्याइदिनुहोस्। अब बच्चाहरूलाई दसैँमा लुगा किनिदिनु पैसा पनि छैन। अब उता छोराले विदेशबाट पठायो भने त लुगा किनिदिनु पर्ने एक छ र 3-4 वटा बच्चा छ उसैको, के गर्नु के गर्नु भने।
ल ल, अब जसरी पनि म त्यो खसी ल्याइदिउँला।
ल दाइ ल, तपाईँलाई पनि ढिला भयो होला, कता कता जानुपर्ने।
ल ल,
म नि अब यसो कतै यसो सहरतिर गएर अलिअलि खानेकुराहरू लिएर आउनुपर्ने, केही छैन भने घरमा पनि साह्रै तनाव भयो।
मेरो पनि अब बाख्रा खसीहरू एउटा दुईवटा चाहिँ मैले किनेर लिएर आएको। अब भैँसीहरू पालेको छ, घाँस काट्न जानुपर्ने भएर छ।
ए ल दाइ ल, तपाईँलाई पनि कति अल्मल्याउनु, ल जानुहोस् है दाइ।
ल ल ल, म खसी जसरी नै लिएर आइदिउँला नि त।
ल दाइ ल ल ल दाइ ल।
ल ल ल, म हिँडेँ है त। ल।
बुवा, हाम्रो नि खसी ल्याउने हो।
ल्याउने भने त हो नि, पैसा छैन, अब के गर्नु, कपाल बेचेर ल्याउनु भएन नाति। अब तेरो बाउले 1 रुपियाँ पठाएको छैन विदेश गएदेखि, कसरी खसी ल्याउने? हेर त, पल्लो घरको हजुरबाले लिएर आइसक्नु भएछ, अब हाम्रो नि ल्याउन त पर्ने। दशैं पनि सङ्घारमै आइसक्यो हेर्न, अब खानेकुरा पनि छैन, बजार जानुपर्ने। अघि तेरो आमाले यति यति चामल पेल्न लैरहेछ, त्यो चामलले दसैँसम्मै पुग्दैन होला, के गर्ने के गर्ने भने।
उहाँ त जसरी पनि खसी चाहिन्छ, बुवालाई भनेर पनि चाहिन्छ, अनि बजारबाट आउँदा लुगा पनि चाहिन्छ।
तँलाई सबै चिज चाहिन त चाहिन्छ नि, मलाई पनि चाहिने। हेर त, मैले यहाँ 2-3 वर्ष भइसक्यो लुगा लगाएको, अब तँलाई पनि चाहिन्छ नि। अहिले धोइवरी लाउनुपर्छ, आमालाई धोइदियो भने न मोरा, कहिले धुनी ओर्ने होइन, अनि कहाँ हुन्छ त? ल ल, अब भएसम्म तँलाई ल्याइदिउँला, अब मैले ल्याइदिन्छु भनेको छ। अरू सबै घरमा खसी आइसक्यो, आफ्नो घरमा खसी छैन। लु हिँड्छौ घर, के गर्नु, बच्चा बच्ची कराएको कराइ छन्।
दिदी, आमाले गाउँबाट कसरी पठाइदिनु भयो त?
हजुर।
मैले त झोला यहीँ लिएर आएँ। के के पठाउनु भएको रहेछ हेरौँ न।
ए, हेरौँ न त के के पठाउनु भएको छ आमाले। अम्बा पनि पठाउनु भएको रहेछ आमाले।
साँच्ची पठाउनु भएको रहेछ नि।
साँच्ची अहिले त अम्बाको सिजन हो नि।
हो त, भित्र पठाउनु भएको रहेछ,
पात रहेछ। अनि घरमा त भैँसी दुहुनु थियो होइन बहिनी?
पर्सि नै पठाउनु भएको रहेछ।
के हो नि है?
घिउ पठाइदिनु भन्नुहुन्थ्यो आमाले, घिउ त पठाउनु भएन रहेछ त।
ए साँच्ची पठाउनु भएन है, फोन गर्ने हो त?
हुन्छ, एकचोटि फोन हान न आमालाई। के बिर्सिनु भयो त आमाले घिउ पठाइदिन्छु भन्नुहुन्थ्यो नातिलाई फोन होला।
फेरि फेरि बुढी मान्छे आफूले दुःख गरेर अब सहरमा भएका बुहारीलाई अब हामीले घिउ पठाइदिनु भन्दा नि गाह्रो। होस् होस्, दसैँमा जाने त हो नि, त्यतिखेरै पठाइदिनु भइहाल्नुहुन्छ नि, त्यतिखेरै ल्याउँला कि अहिले नगरौँ है फोन, त्यही गरौँ।
हुन्छ हुन्छ, त्यसै गरौँ न।
पात नै पठाउनु भएको रहेछ यत्रो पऱ्यो
ए रोटी पनि रहेछ, केरा पनि रहेछ,
है। केरा आमा हेरौँ, आमा न्युरो कस्तो, मलाई त झन् के भन्नु है दिदी, तपाईँहरूलाई थाहा छँदैछ नि मलाई कति मनपर्छ भन्ने कुरा।
आहा निङ्ग्रो पनि रहेछ। मलाई त यो निङ्ग्रो साह्रै मनपर्छ झन्।
आमा आमाले त टन्नै पठाउनु भयो।
ए अरू के के छ नि यो बिस्तारै पछि गरौँला। यो यति चाहिँ पहिला बाँडौँ न।
हुन्छ हुन्छ दिदी। ए साँच्चै दुईवटा अम्बा पठाउनु भयो रहेछ त, के रहेछ यो?
खोइ हेरौँ न यो चाहिँ के रहेछ।
कागती, कागती रहेछ दिदी। आहा हेर्नु न कस्तो है गाउँको,
ए झन् राम्रो हो त यो कागती, झन् फ्रिजमा राखेर एक महिना पुर्याएर खानुपर्छ, पछि दसैँमा जाँदा फेरि ल्याउनुपर्छ।
खानुपर्छ है दिदी, त्यही गरौँ ल कि।
हो अम्बा रहेछ यी
मगमग बास्ना आएको हेर्नु न, अर्ग्यानिक अम्बा। आमा हेर्नु दिदी कत्रो ठुलो फर्सी पठाउनु, कत्रो फलेका त है।
हुन्छ नि, अहिले सिजन हो नि बहिनी फर्सी फल्ने।
आमामामा है, ए पिठो रहेछ, ढिँडो खानुपर्छ दिदी।
मकैको पिठो रहेछ, आफूलाई त ढेँडो एकदम मनपर्छ फेरि।
यो के रहेछ? प्याज हेर्नु न, प्याज आमाको माया है कति, सबै थरी पठाइदिने, के गर्नु सबै थरी पठाउँछ हुन्छ।
यही त हो आमाको माया भनेको।
रोटी हेर्नु न, रोटी कति मिठो होला। अब के गर्ने, खानु खानु।
खाइहालौँ न यो रोटी एउटा। यतिको धेरै सामान पठाउनु भएको छ आमाले। बाबुले मिठो मानेर खान्थ्यो, कता गयो पनि।
खै बोलाउनु न, बोलाउनु।
बाबु छोरो यता आऊ त,
हजुर हजुर। ए
यहाँ हेर त, तिमीलाई आमाले केरा अम्बा रोटी पठाउनु भएको छ, लु कुन मनपर्छ त्यही खाऊ।
के खाने मन छ त्यही खाऊ लु, के खाने
ओहो, यति धेरै सामान पो पठाइदिनु भएको रहेछ।
के के रहेछ लु, खै एकचोटि आफै हेर त लु,
हो नि, तिमीलाई मनपर्छ यो निङ्ग्रो मनपर्छ, फर्सी मनपर्छ तिमीलाई?
मनपर्छ नि, दुवै मनपर्छ।
ओहो नातिलाई धेरै चिज मनपर्छ भनेर आमाले कति धेरै माया गरेर हेर त यत्रो सामान पठाउनु भएको।
माया गरेर नि।
ए केरा, सेलरोटी, अम्बा, सबै फर्सी, सबै निगुरोहरू यति धेरै सबै पठाइदिनु भएको छ।
के खान्छौ त खाऊ।
गाउँ सबै पठाइदिनु हो क्या हो?
खै पठाउनु भयो नि भयो जतिको सबै आफ्नो नातिलाई माया गरेर नि,
जे जे आफ्नो घरमा छ त्यही त्यही पठाउनु भयो आमाले।
यति धेरै पनि सामान हुन्छ?
नातिलाई कति धेरै माया गर्नुभएको है आमाले।
खाऊ, तिमीलाई के मनपर्छ त्यही खाऊ।
ओहो,
के के खाने सबै मनपर्छ नि, नातिलाई मनपर्ने कुरो मात्र पठाइदिनु भयो आमाले है।
यो ठिक छ,
के के खाने? अम्बा खाऊ न खाऊ,
यो कोही कोही बिग्रेको हुन्छ, अलि राम्रो चिज छानेर खाऊ न।
तिलेउ खाऊ, खाऊ न खाऊ, जुन मनपर्छ त्यही खाऊ खाऊ।
धेरै राम्रो पनि छ। के यो राम्रो छ,
अर्ग्यानिक हो के, अर्ग्यानिक हो के छोरो, लोकल हो के, यहाँ किनेर नि पाइँदैन यस्तो, के गर्नु?
यहाँ बसेर खाऊ, खालि खेल्न मात्रै हिँड्छौ।
किनेर चाहिँ पाइन्छ होला। अब
पाइन्छ यहाँ केही पाइँदैन छोरो, यस्तो लोकल त पाइँदै पाइँदैन।
लोकल पो पाउँदैन त, अरू कुरा त पाइन्छ।
गाउँमा हाम्रो घरकै छेउको बोटमा फलेको अम्बा
कस्तो मिठो छ है।
ए त्यो यत्रो ठुलो त्यो बोट,
हो, त्यही बोटमा फलेको अम्बा आमाले नातिलाई मनपर्छ भनेर पठाइदिनु भएको।
त्यही बोटको
ए मिठो छ।
मिठो छ त। ए यी काँक्रो पनि रहेछ छोरो, हेर त, काँक्रो त झिकेकै रहन्छ, ल्याऊ हेर त।
ओहो, काँक्रो पनि रह्यो।
ए आमाले त कति माया गर्नुभएको नि नातिलाई, सबै मनपर्ने मनपर्ने नातिलाई मनपर्छ भन्दै पठाइदिनु भयो होला नि यो काँक्रो। हेर है, भरे काटेर खाने ल।
कहाँ कहाँबाट खोजेर लिएर आओ।
घरकै नि सबै घरको लोकल, घरमै फलेको।
सबै घरमा फलेको हो क्या।
कहाँ कहाँबाट गाउँतिर कहाँ कहाँबाट खोज्न पर्छ र, घरमै फल्छ नि सबै कुरा।
अब फल्न त फल्छ, अब कहाँ कहाँ रुख छ कहाँ कहाँ
तिमीले त्यो अब दसैँमा जाने है, अनि दसैँमा गएको बेला कहाँ कहाँ के के छ सबै कुरा हेर्नुपर्छ है छोरो, छिटै जानुपर्छ, गएर घटस्थापना जमरा हाल्ने दिनमै जानुपर्छ, अनि गएर सबै थोक कहाँ कहाँ के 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 फल्यो सबै हेर्नुपर्छ ल।
सबै फलेको पनि हेर्ने। तर त्योभन्दा चाहिँ पहिले जाऊँ न, इक्जाम सिद्धिने बित्तिकै।
तिम्रो इक्जाम कहिले सकिन्छ त?
मेरो अब 16 गते सिद्धिहाल्छ।
अनि 17 गते त हो त, अनि
17 गते। त्यसो भए हामी घर जाने है त।
ए ल, 17 गते जाउँ।
यत्रो विधि यस्तो फलफुलहरू पाइँदो रहेछ घरमा, हामी छिट्टै गएर खानुपर्छ।
यस्तो पठाइदिनु
अझ फर्सी त कतिवटा होला नि?
कति धेरै नि, कति धेरै हुन्छ गाउँतिर त।
ए छोरो, यो सामान त आन्टीलाई पनि दिनुपर्ने, भाग लाउनु पर्ने, म भाडा लिन गएँ ल।
ए ए मम्मी अहिले हुँदैन क्या, अहिले म एकछिन रोजा बहिनीलाई बोलाएर यो सबै देखाउँछु।
म पनि जान्छु पक्नु दिदी।
उसको पनि गाउँबाट के के लिएर आउँदो रहेछ नि हेरौँला नि।
ल छोरो ल, त्यसपछि भाग लाउन नि त ल।
हुन्छ हुन्छ, के के गर्छौ गर तिमी, हामी चाहिँ सामान भाडा लिएर आउँछौँ ल।
ए सबै थाल साल जे लिएर आउँछ लिएर आउनु। रोजा बहिनी, ओ राधा बहिनी।
हजुर।
ए
अब्बा बाबा कति विधि सामानहरू?
आमाहरूले पठाइदिइसकेको नि।
ए हो र, हाम्रो त के गर्नु, गाउँमा कोही नै हुनुहुन्न, आमा बुबा जति सबैजना सहरमै हुनुहुन्छ।
ए अनि हाम्रो त गाउँमा त बुबाहरूले खसी खोजिसकेको भनिसकेको छ, वहीँ काट्ने रे, म भिडियो खिचेर लिएर आइदिउँला नि।
हाम्रो त अब के गर्ने होला, अब त हाम्रो त सहरमै खसीको मासु किनेर खाने होला, अब हाम्रो त दसैँ यहीँ मनाउने होला।
ए सहरको त मासु कस्तो हुन्छ कस्तो के भन्नु। ए यहाँ गाउँबाट अम्बा लिएर आइदिएको छ, ल्याउ खाऊ।
ल मिठो रहेछ।
तिम्रो गाउँमा चाहिँ पाउँदैन?
अब के गर्नु, मेरो गाउँबाट त बुवा आमा पहिल्यैदेखि यहीँ सहरमा आएर बस्यो अरे, मलाई त मेरो गाउँै थाहा छैन।
ए हो र, यस्तो पो हो। ए म अब दसैँमा गाउँ जाने होला, त्यतिखेर अम्बा लिएर आइदिउँला नि, मिठो लागे।
हुन्छ, मलाई त यो अम्बा कति मिठो लाग्छ।
ए यति धेरै निगुरो, केरा, अम्बा, प्याज, काँक्रो सबै पठाइदिइसकेको छ। यो अम्बा चाहिँ लिएर आइदिउँला नि।
हुन्छ, मलाई त गाउँकै अम्बा मनपर्छ, न विषादीहरू हालेको हुन्छ न केमिकल हालेको हुन्छ, अर्ग्यानिक अम्बा हुन्छ।
हाम्रो बुवाले त यत्रो खसी लिएर आइसकेको छ अरे। गाउँमा त जमरा हाल्छन्, टिका लगाउँछन्, पिङ खेल्छन्, यहाँ सहरमा त यति मासु लिएर आएर अलिअलि मात्र खान्छन्। उहाँ त एउटा खसी सबै एकैजनाले खाने जति खान्छन्।
ए न त गाउँमै रमाइलो हुँदो रहेछ नि, यहाँ सहरमा नि, सहरमा त कोही पिङै लाउँदैन, गाउँमा त लाउँछन् होला नि पिङ, कि लाउँदैनन्?
ए पिङ लाउँछन् अनि खेल्छन्, कहिलेकाहीँ डोरी पनि छुट्टिन्छ।
ए गाउँमै रमाइलो होला है, त्यहाँ धेरै प्राकृतिक सम्पदाहरू हुन्छ, त्यो गाउँमा त प्रकृतिले भरिपूर्ण ठाउँहरू हुन्छन् होला, होइन र?
धेरै रुख वन जङ्गल सबै हुन्छन् नि। अनि साँच्ची अब यो चाहिँ भाग लगाउने मान्छेको छ मम्मीले, आन्टीलाई पनि चाहिने होला। ल अहिलेको लागि म यो राख्छु नि त।
भइहाल्छ नि।